नमस्कार साथीहरू, स्वागत छ तपाईलाई डिजिटल नेपाल युट्युब च्यानलमा। म आज सिकाउने गइरहेको छु, बताउन के गइरहेको छु भने मेरो सेयरको हाम्रो पासवर्डमा लगइन हुँदाखेरि यस्तो प्रब्लम देखाउँछ भने यो प्रब्लम किन देखाएको हो, के कारणले देखाएको हो भन्नाले सो यहाँ के कारणले प्रब्लम देखाएको हो, यसरी लक गरेर क्वेसन मार्क गरिएछ, के कारणले होला भने यहाँ लेखेछ यो मेरो share account has been expired. तपाईँको मेरो सेयर के भएछ, एक्सपायर भएछ। एक्सपायर भएछ भन्नाले तपाईँको मेरो सेयर एकाउन्ट डिमेट एकाउन्ट खोलेको एक वर्ष भयो, एक वर्ष तपाईँको पुगिसकेछ, यो एक्सपायर भएछ। फेरि रिन्यूको लागि भन्छ यहाँ renew your मेरो share account by online payment or visit your DP भन्नाले तपाईँ मेरो सेयर एकाउन्ट रिन्यू गर्नको लागि मेरो सेयर एकाउन्ट अनलाइनबाट पनि पेमेन्ट गरेर रिन्यू गर्न सक्नुहुन्छ कि त तपाईँको मेरो सेयर तपाईँको जुन डिमेट एकाउन्ट जुन ब्याङ्कमा खोलाउनु भएको छ त्यही ब्याङ्क सम्बन्धित ब्याङ्कमा कन्ट्याक्ट गरेर तपाईँले खोलाउन गएर त्यहाँबाट रिन्यू गर्न सक्नुहुन्छ। जस्तै तपाईँ एनआइसिएसएबाट गराउनु भएको छ भने एनआइसिएसएबाट गएर गर्न सक्नुहुन्छ, सिद्धार्थबाट गराउनु भएको छ भने सिद्धार्थमा गएर, कुमारीबाट गराउनु भएको छ भने कुमारीबाट, नेबिलबाट गराउनु भएको नबिलमा, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट गराउनु भएको छ भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा भन्नाले सम्बन्धित ब्याङ्कमा तपाईँ गएर रिन्यू गर्न सक्नुहुन्छ मेरो सेयर डिमेट एकाउन्ट। यदि तपाईँले अनलाइनबाटै गर्न चाहनुहुन्छ भने अनलाइनबाट तपाईँले ई सेवा, फोनपे भन्नाले कनेक्ट आइपिएस, मोबाइल ब्याङ्किङ जुन हुन्छ हाम्रो खल्ती, आइएमईपेबाट गर्न सक्नुहुन्छ। जस्तै अब कसरी गर्ने म त्यसको प्रोसेसहरू देखाउँछु, कुन कुन मेथडबाट हामीले पेमेन्ट गर्न सकिन्छ। यहाँ अगाडि पेमेन्टहरू देखाउँछ होला। सो let's हामी स्टार्ट गर्ने, भिडियो ठुलो नगर्ने, हामी भिडियो स्टार्ट गर्ने। भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोला र आफ्नो साथीलाई सेयर गर्नुहोला, उहाँले पनि आवश्यक पर्न सक्छ फ्युचरमा। सो उहाँले सेयर गर्नुहोला। सो let start video. यहाँ हामीले प्रोसिड लेखेको छ, प्रोसिडमा क्लिक गर्ने, प्रोसिड। यहाँ रिक्वेस्टिङ भयो, यहाँ तपाईँको सेलेक्ट पेमेन्ट पार्टनर यहाँ दिएछ तपाईँको सेलेक्ट पेमेन्ट पार्टनर। म केही समय अगाडि एउटा चाहिँ रिन्यू गर्दाखेरि, एउटा साथीको रिन्यू गर्दाखेरि चाहिँ के देखाएको छु भने त्यसमा चाहिँ चारवटा देखाएको थियो, अहिले पाँचवटा देखाएको छ। अघि पहिले चाहिँ प्रभु पे थिएन, अहिले प्रभु पे आएछ भने पाँचवटा भयो, थप भयो। अब तपाईँ यसमा जुनसुकै युज गर्न सक्नुहुन्छ, मैले कुनैको नाम लिएन, तपाईँ जुनसुकै युज गर्न सक्नुहुन्छ। तपाईँ ई सेवा पनि युज गर्न सक्नुहुन्छ, खल्ती युज गर्न सक्नुहुन्छ, प्रभु पे, आइएमई पे अथवा कनेक्ट आइपिएस युज गर्न सक्नुहुन्छ। तपाईँको जुनमा तपाईँको पर्याप्त ब्यालेन्स छ, जुन चाहिँ तपाईँको मन लाग्छ, जुन चाहिँ तपाईँले सजिलो हुन्छ, जुन तपाईँ युज गर्नुहुन्छ त्यो युज गर्न सक्नुहुन्छ। सो म अहिले चाहिँ के गरेँ, मैले खल्ती युज गरेँ। सो मैले अब आफूलाई मन परेको मैले युज गरेको छु, होइन कि मैले अब सरले म खल्ती युज गर्छु भने तपाईँहरू पनि खल्ती युज गर्नु, यस्तो होइन। तपाईँ जुनसुकै युज गर्न सक्नुहुन्छ। पेमेन्ट मेथड तपाईँको सेम नै हुन्छ, एमाउन्ट त तपाईँको त्यति नै काट्छ ब्याङ्कले, तपाईँको त्यति नै काट्छ, जुन मेथड युज गर्नुहुन्छ त्यति नै काट्छ। अनि चाहिँ तपाईँको के हुन्छ भने बिओआइडी नम्बर, जुन तपाईँको बिओआइडी नम्बर हुन्छ, डिमेट नम्बरको पछाडितिर जुन 8वटा अङ्क हुन्छ बिओआइडी नम्बर तपाईँको सेम हुनुपऱ्यो। अनि तपाईँको कुन चाहिँ ब्याङ्कमा चाहिँ डिमेट एकाउन्ट छ त्यो ब्याङ्कको चाहिँ हुनुपऱ्यो। जस्तो मैले खल्ती युज गरेँ भने यहाँ खल्ती दियो, यहाँ खल्तीको लागि चाहिँ अब यहाँ चाहिँ तपाईँको के दिएछ भने हेर्नु, यहाँ रिन्यू your account online पेमेन्टबाट दिएछ भने तपाईँको अनलाइन पेमेन्टको लागि यहाँ एक वर्षको लागि दिएछ, यहाँ 1 इयर लेखेछ, हेर्नु यहाँ 1 इयर लेखेछ। यहाँ तपाईँ 10 वर्षको लागि पेमेन्ट गर्न सक्नुहुन्छ, 10 वर्षको लागि रिन्यू गर्न सक्नुहुन्छ। जस्ट मैले 5 वर्षको लागि गरेँ, 5 वर्ष यहाँ गरेँ, डिमेट पनि 5 वर्ष गरिदिएँ, डिमेटको पनि 5 वर्ष गरिदिएँ। 5 वर्षको कति पैसा मागिरहेको छ यहाँ टोटल 750 रुपियाँ मागिरहेको छ। तपाईँको डिमेट र सबै टोटल मिलाएर 5 वर्षको यहाँ 750 मागिरहेको छ। मैले 3 वर्षको लागि गरेँ भने 3 वर्षको कति माग्छ, 3 वर्षको लागि 450 मागेछ। मैले 1 वर्षको लागि गरेँ भने 1 वर्षको यहाँ 1 वर्षको गरिदिएँ भने 1 वर्षको कति दिएछ, 150 दिएछ। सो 1 वर्षको 150, 2 वर्षको 300 यसै काट्छ। त्यो तपाईँको अब जति तपाईँको ब्यालेन्स छ त्यो अनुसार गर्न सक्नुहुन्छ, त्यसमा कुनै बाधा कुनै उ छैन। सो यहाँबाट प्रोसिड गर्नुहोस्, यहाँबाट प्रोसिड गर्नु, प्रोसिड गरेर यहाँ प्रोसिड गर्नु। अनि त्यसपछि तपाईँको खल्तीको जुन चाहिँ मोबाइल ब्याङ्किङ खल्तीको जुन पासवर्ड हुन्छ, पासवर्डहरू माग्छ, अनि त्यसपछि पेमेन्ट गर्न सक्नुहुन्छ। खल्तीको पासवर्ड माग्छ, त्यसपछि तपाईँकोमा आइटिपी OTP generate हुन्छ। जस्तै यहाँ खल्ती आयो, खल्तीको 981546 मैले नम्बर लेखिदिएँ, अनि यहाँ तपाईँको पासवर्ड राखिदिएँ, मैले पासवर्ड राखिदिएँ। यदि मेरो पासवर्ड रङ हुन्छ भने यहाँ पासवर्ड रङ देखाउँछ यसलाई दिएँ।
अनि त्यसपछि सबमिट गर्ने। अब हेर्नु तपाईँकोमा यहाँ एउटा ओटिपी आउँछ। यहाँ हेर्नु तपाईँको यहाँ ओटिपी दिएछ, पे खल्ती यहाँ ओटिपी दिएछ। तपाईँको ओटिपी आयो, यहाँ ओटिपी आयो, मैले ओटिपी चाहिँ राखिदिएँ, मैले ओटिपी राखिदिएँ। ओटिपी राखेपछि अब यहाँ हेर्नु, ओटिपी राखेपछि यहाँ तपाईँको पे दिएछ, पे यति एमाउन्ट भने तपाईँले ओटिपी राखेपछि पे गर्नुहुन्छ भने तपाईँको के हुन्छ, पेमेन्ट सक्सेसफुल हुन्छ। यसै चाहिँ हामीले अनलाइनबाट गर्न सक्नुहुन्छ। सेम प्रोसेस छ, मैले अहिले गर्नुपर्ने होइन, सो म क्यान्सल गरिदिएँ। यदि तपाईँ गर्न चाहनुहुन्छ भने अहिले पे गरिसकेपछि तपाईँको भइहाल्छ। त्यसपछि तपाईँले पिडिएफ आउँछ, पिडिएफ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, डाउनलोड गर्न पनि राख्न सक्नुहुन्छ। त्यो तपाईँले पछि काम लाग्न सक्छ, नगरे पनि केही फरक पर्दैन, गरेर राख्न पनि सक्नुहुन्छ। यसै साथीहरू तपाईँ जुनसुकै मेथडबाट तपाईँको मेरो सेयर डिमेट एकाउन्टहरू रिन्यू गर्न सक्नुहुन्छ। तपाईँ जुन युज गर्न चाहनुहुन्छ त्यो युज गर्न सक्नुहुन्छ, त्यसमा कुनै चाहिँ बाधा बोधा छैन। जुन तपाईँको इच्छाअनुसार जुनसुकै युज गर्न सक्नुहुन्छ। सो भिडियो लास्टसम्म हेर्नुभएको साथीलाई धन्यवाद। भिडियो साथीलाई सेयर गर्नु, कमेन्ट गर्नु, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो मन परे लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु होला। अवश्य यस्ता भिडियोहरू पाउने गर्नुहुन्छ। सो भिडियो लास्टसम्म हेर्नुभएको साथीलाई धन्यवाद, जय नेपाल।
जस्तो मैले ओके गरिदिएँ, यहाँ तपाईँको एमाउन्ट लिनु सक्सेसफुल भयो। अनि त्यसपछि ओके गरिदिने, तपाईँको यो सक्सेसफुली भयो। तपाईँको यहाँ रिसिप्ट आएछ, रिसिप्ट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ अथवा अरू कसैको भने त्यो सेयर पनि गर्न सक्नुहुन्छ र डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ, कुनै प्रब्लम हुँदैन। यहाँ तपाईँको यहाँ दिएको छ पुरा। सो यसलाई म ब्लर गरेको हुन्छु, सबै पुरै चाहिँ ब्लर हुन्छ, किनकि अब केही कारणले गर्दाखेरि अब यो चाहिँ युट्युबको जुन हाम्रो टर्म कन्डिसन छ त्यो कारणले चाहिँ मैले ब्लर गरेको हुन्छु। सो तपाईँ यसै गर्न सक्नुहुन्छ मजाले, कुनै प्रब्लम हुँदैन। माथि डाउनलोड भइसकेको हुन्छ, डाउनलोडबाट हामीले यो चेक गरेर हेर्न सकिन्छ। सो यहाँ आएको छ मेरो पुरै, यहाँ दिएछ सबै। सो यसरी भिडियो लास्टसम्म हेर्नुभयो साथी तपाईँलाई धन्यवाद। यहाँ हेर्नु, ओपन गरेर यहाँबाट हामीले हेर्न सकिन्छ। यो भयो तपाईँको यहाँ दिएछ सबै। यहाँबाट यो तपाईँ रिसिप्ट राख्नु होला, पछि तपाईँले पनि काम लाग्न सक्छ। So thank you.